नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री प्रदीप पौडेलले पार्टीको 15औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। बिहिबार सञ्चारकर्मीसँगको भेटमा उनले 14औं महाधिवेशनमा पनि महामन्त्री पदमा प्रतिस्पर्धा गरेको तर सफल नभएको स्मरण गर्दै यसपटक पुनः सोही पदमा उम्मेदवारी दिने औपचारिक जानकारी दिए। पार्टीभित्र कुन समूहबाट उम्मेदवारी दिने भन्ने प्रश्नमा उनले महामन्त्रीको उम्मेद्वार प्राय सभापति सहितको समूहबाट हुने परम्परा रहेको बताए। तर अहिले कुनै निश्चित समूह तय नभइसकेको उल्लेख गर्दै देशको वर्तमान अवस्था र जनताको चाहना अनुसार पार्टीमा नयाँपन ल्याउन सक्ने सक्षम नेतृत्व सहितको समूह बन्ने उनको भनाइ थियो। नेता पौडेलले 15औं महाधिवेशन सम्पन्न गरेपछि मात्र कांग्रेस नयाँ नेतृत्वका साथ आगामी फागुन 21 गते हुने आम निर्वाचनमा जानुपर्ने बताए। महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरी जेनजी आन्दोलनको भावना अनुसारका नीति तय गर्दै पार्टीलाई सक्रिय बनाएर निर्वाचनमा होमिनुपर्नेमा उनले जोड दिए। उनले आम निर्वाचनले देशको वर्तमान राजनीतिक समस्याको दीर्घकालीन समाधान गर्ने बताउँदै निष्पक्ष, स्वतन्त्र र धाँधली रहित निर्वाचनका लागि सरकारले कडा सुरक्षा व्यवस्था र आवश्यक तयारी गर्नुपर्ने उल्लेख गरे।